नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, यति बेला मुलुक निर्वाचनमा होमिएको छ। राजनैतिक दल, सरकार र निर्वाचन आयोगलाई निर्वाचनको चटारो छ। हामी आजको श्रृङ्खलामा यो सक्रिय राजनीतिभन्दा बाहिर रहेकाहरूले यो निर्वाचनलाई कसरी निहालिरहेका छन् भन्ने सेरोफेरोमा संवाद गर्नेछौँ। आम नागरिकले यो निर्वाचनपछि कस्ता उम्मेद्वार जित्लान् र कस्तो नेतृत्वमा सरकार बन्ला भन्ने अपेक्षा गरिरहँदा हामी यो बौद्ध सम्पदाहरूलाई यो निर्वाचनमा होमिएका दल र दलका प्रतिनिधिहरू, उम्मेद्वारहरूले कुन स्तरमा प्राथमिकता राखेर हाम्रो संस्कृति सम्पदालाई बचाउनलाई उनीहरूको एजेन्डा के छ, त्यसबाट कति आकर्षित भएका देखिन्छन् यो क्षेत्रसँग सम्बन्धित भन्ने सवालमा आज हामी लुम्बिनी विकास कोषका कार्यकारी सदस्य राजेश शाक्य र पौभा कलाकार उजय बज्राचार्यसँग हामी जान्ने प्रयास गर्नेछौँ कि नेपालको यो पौभा कला अथवा बौद्ध सम्पदा या बौद्ध संस्कृतिहरूको संरक्षणमा राज्य, दल र उम्मेद्वारहरू कति फोकस्ड भएका छन्, कति प्राथमिकता दिएका छन् या थोस्रो आश्वासन पहिलाको जस्तै घोषणापत्रहरूमा भनिए जस्तै यो गर्छौँ त्यो गर्छौँ, बाटो घाटो पुल पुलेसा मात्रै छ कि हाम्रो कला र संस्कृतिप्रति पनि गम्भीर भएका छन्। हामी उहाँको विचारलाई साझा गर्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
धन्यवाद।
सबभन्दा पहिला राजेश सरबाटै जेनजी विद्रोहपछि हुन लागेको यो निर्वाचनबाट चाहिँ के अपेक्षा गर्नुहुन्छ, कति उत्साहित हुनुहुन्छ तपाईँ?
हजुर, एकदम यसमा चाहिँ हामी एकदम उत्साही नै छौँ होइन, उत्साही नै छौँ। अब किन भन्दाखेरि देशले यत्रो कोल्टो फेरेको टाइममा होइन, चेन्जेस खोजेको टाइममा अब हाम्रो यस क्षेत्रबाट चाहिँ हामीले अब बौद्ध गतिविधि, बौद्ध सङ्घ संस्था र बौद्धहरूलाई अब देशमै नै परिवर्तन खोजेपछि नि बौद्ध गतिविधि, बौद्ध हामी सबै बौद्धहरूलाई पनि समेट्ने हिसाबले चाहिँ कानुन बन्ने र नेतृत्व चुन्ने भएको हुनाले चाहिँ नि यसमा चाहिँ पक्कै पनि इफेक्ट चाहिँ पर्छ।
भनेपछि आश गर्नुभएको छ होइन?
पक्कै पनि आश गरेको छु।
अघिल्लो भन्दा यसपटक चाहिँ अलि बढी आश हो?
होइन, अघिल्लो पटक पनि अब आश हो। अहिले चाहिँ के हो भन्दाखेरि जेनजीको विद्रोह होइन, जेनजीको जुन हिसाबले यहाँ चाहिँ नि 2-3 दिनमै यत्रो घटनाहरू भएका छन् होइन, संसारभरिको हेर्दाखेरि अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ बुद्ध शिक्षा र हामी बौद्धहरूले पनि जनतालाई सजग गराउन नसकेको र नेताहरूलाई पनि सजग गराउन नसकेको भन्ने कुरामा चाहिँ अलिकति जुन चाहिँ 2-3 दिनको घटनामा चाहिँ त्यत्रो विध्वंस भयो होइन, त्यत्रो विध्वंस नहुनुपर्ने थियो र त्यत्रो अब जनधनको क्षति नहुनुपर्ने थियो। किन भन्दाखेरि विगतका राजनीतिक दलहरूले पनि सचिएर सचेत भएर एकदम सेन्सिटिभ भएर गरेको खण्डमा चाहिँ यी कुराहरूमा चाहिँ कमी आउन सक्थ्यो कि भन्ने, कमी आउनु पर्ने हो होइन।
निश्चय नै।
तर अब जति भएछ अब भएछ, यसबाट चाहिँ सिकेर चाहिँ अब देशलाई पनि राम्रो हुनु पर्यो, जनतालाई पनि राम्रो हुनु पर्यो। त्यसलाई चाहिँ नि अब सिकेर आउने अब प्रतिनिधिहरूले चाहिँ यसलाई चाहिँ सुधार्नुहुन्छ र जनताहरूले पनि राम्रो त्यस्तो खालको प्रतिनिधिहरू चुनेर राइट म्यान राइट प्लेस हुने गरी संस्कृति बुझ्ने, धार्मिक बुझ्ने, देश बुझ्नेहरूलाई चाहिँ नि संसदमा पठाउनु हुन अनुरोध पनि गर्छु।
हजुर, निश्चय नै। जेनजी विद्रोहपछि पाठ सिकेर दलहरूले अब अथवा चाहिँ मतदाताले पनि राम्रो छानुन् भन्ने यहाँको अपेक्षा होइन?
पक्कै।
उजयजी, तपाईँ त अब झन्डै 3 दशकदेखि यो पौभा चित्र कोर्ने कलाकारको रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परिचित हुनुहुन्छ होइन?
हजुर,
तपाईँ चाहिँ कति उत्साहित हुनुहुन्छ यो निर्वाचनबाट?
सर्वप्रथम त धेरै धन्यवाद दिन चाहन्छु। यो अब एकदमै उत्साही नै छु भन्नु पर्ला।
किन चाहिँ उत्साहित?
अब चुनाव भन्ने बित्तिकै चाहिँ अब एउटा हरेक चुनावले चाहिँ एउटा राष्ट्रलाई अथवा चाहिँ सङ्घ संस्था भए चाहिँ संस्थालाई एउटा नयाँ दिशानिर्देश गर्ने एउटा जनताले दिने एउटा प्रणाली भयो। त्यो हिसाबमा चाहिँ अब अहिले फेरि यो जुन अब समयभन्दा अलि चाँडो विभिन्न काल परिस्थितिले गर्दा जुन चुनाव अगाडि आयो, त्यसले चाहिँ नि अझ युवाहरूलाई पनि अझ यसले चाहिँ राजनीति र राजनीतिले के कस्तो रूपमा चाहिँ हाम्रो विभिन्न क्षेत्रहरूमा चाहिँ यसले असर पारिरहेको छ भन्ने कुरा त्यो चेतना चाहिँ आइरहेको परिवेशमा चाहिँ यो चुनावले अझ पहिलाको कम्पेयरमा पनि युवाहरू पनि यो राजनीतिमा एकदम उत्साही भएर लागेको र राजनीतिप्रति चाहिँ नि धेरै चासो देखाएको, जनता पोलिटिकल लिडरको रूपमा मात्र नभएर पनि जनताहरू पनि सर्वसाधारण युवाहरू पनि एकदमै रुचिपूर्वक लागेको भएर चाहिँ यसले चाहिँ नि एउटा नयाँ दिशानिर्देश दिन्छ र यसले चाहिँ हाम्रो राज्यलाई र राज्यसित जोडिएको सम्पूर्ण क्षेत्रहरूलाई एकदम राम्रो वेमा, राम्रो धारतिर लान्छ जस्तो मलाई लाग्छ। त्यही भएर पनि एकदमै उत्साही नै छु भन्नुपर्दा।
उत्साहित हुनुहुन्छ है?
हजुर हजुर
तपाईँ पनि उत्साहित, तपाईँ पनि उत्साहित होइन? तपाईँको यसो हेर्दा त तपाईँ पौभा चित्र सम्बन्धी पुस्तक पनि प्रकाशन गरिसक्नु भएको छ होइन?
हजुर हजुर हजुर
3वटा रहेछ होइन? पौभालाई चाहिँ हामी नेपाली बौद्ध सम्पदा संस्कृति अनुसार चाहिँ हामी यसलाई थान्का भनेर पनि चिनिन्छ होइन? यो तिब्बतियनतिर थान्का, नेपालमा चाहिँ पौभा एउटै हो कि फरक हो?
हजुर। नेपाल यो फरक चाहिँ छ, यो धेरै फरक छ होइन। स्टाइलिस्टिक वेमा तपाईँले भर्खर भन्नुभयो जस्तै टिबेटन स्टाइलको लाई चाहिँ नि थाङ्का भनिन्छ भन्दाखेरि हाम्रो नेवार स्टाइलको यो पौभा चित्रकलालाई चाहिँ, परम्परागत चित्रलाई चाहिँ पौभा भनिन्छ। अब यसबाहेक चाहिँ अब धेरै।
भनेपछि नेपाली परम्परागत चित्र त्यो चाहिँ बौद्ध सम्पदासँग जोडिएको हो, यसलाई चाहिँ पौभा होइन?
हजुर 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 पौभा अनि हिन्दू धर्मसित जोडिएको पनि चित्रहरू छन् के के, पौभा नै भनिन्छ।
हजुर, यसलाई पनि पौभा नै भनिन्छ। ए, तपाईँ त अक्षेश्वर परम्परागत बौद्ध कला महाविद्यालयको संकाय प्रमुख पनि हुनुहुन्छ होइन, फ्याकल्टी कोअर्डिनेटर होइन?
हजुर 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 हजुर
एउटा झन्डै 3 दशकदेखि कलाकारमा भएको होइन, पौभा चित्र कोरिरहँदाखेरि चाहिँ नि यो निर्वाचन भन्नासाथै अनि दल भन्नासाथै उम्मेदवार भन्नासाथै सरकार भन्नासाथै तपाईँको दिमागमा चाहिँ के आउँछ, के को चित्र आउँछ तपाईँलाई?
हजुर। अब यो मलाई अब कलाकारको हिसाबमा चाहिँ अब हुन त प्राय धेरै सेक्टरको मान्छेहरूलाई चाहिँ हामीलाई यो इलेक्सन चाहिँदैन, हामीलाई के हुने हो भन्ने कुरा, त्यो कुरा पनि धेरै धेरै क्षेत्रका व्यक्तिहरूमा छ। तर चाहिँ नि निर्वाचन यो पोलिटिक्स भने चाहिँ यस्तो कुरा जस्तो लाग्छ कि जुन कुरा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सबै सेक्टरमा असर पारिरहेकै हुन्छ यसले चाहिँ नि होइन, इलेक्सन यो पोलिटिक्सले। त्यही भएर चाहिँ हामी सबैले चाहिँ गम्भीर रूपमा नै विचार गर्नुपर्छ जस्तो लाग्छ। र मलाई एउटा चाहिँ अपेक्षा पनि के छ भन्दाखेरि म आफै पनि अब यो हाम्रो यो अक्षेश्वर बौद्ध कला महाविद्यालयकै विभिन्न प्रोग्रामहरू गर्दाखेरि चाहिँ मलाई लागेको कुरा चाहिँ राज्यको जुन नीति भनौँ होइन, राज्यको नीतिले चाहिँ मलाई लागेको कुरा चाहिँ सम्पूर्ण क्षेत्रहरूलाई जुन अब तपाईँले अघि भन्नुभयो जस्तै जुन भौतिक निर्माणको कुराहरू भयो होइन, त्यसै गरी हाम्रो देशमा निर्माण गर्नुपर्ने कुरा धेरै छन्, तर ती बाहेक पनि यो सृजनात्मक पक्ष जुन कला भयो होइन, अब सङ्गीत होला, अरू धेरै सृजनात्मक पक्षहरू पनि छन्, ती क्षेत्रहरूलाई हेर्ने दृष्टिकोण र अन्य कुराहरूलाई हेर्ने दृष्टिकोण पनि राजनीतिक रूपमा पनि अलिक फरक ढङ्गले सोच्नुपर्छ जस्तो लाग्छ। र त्यही अनुसार चाहिँ नि नीति निर्माणका कुराहरू होइन, अब बजेट विनियोजनकै कुराहरू आउला, त्यो कुराहरू पनि त्यही अनुसार चाहिँ नि छुट्टा छुट्टै ढङ्गले होइन, सापेक्ष सबैलाई मिल्ने हिसाबले चाहिँ गर्दाखेरि चाहिँ ठिक होला जस्तो लाग्छ। र त्यो अनुसार पनि आशा पनि गरेको छ।
यो चाहिँ आशा र सुझाव हो होइन।
हजुर हजुर
मैले चाहिँ के सोचेको थिएँ भन्दा मेरो चाहिँ जस्तो कार्टुनिस्टहरूले छ नि नेता भन्नासाथै अनेक व्यङ्ग्यात्मक चित्रहरू बनाउँछ नि होइन, तपाईँलाई पनि अहिलेको चुनावमा खडा भएका उम्मेदवारहरू तिनका दलहरूले विगतमा गरेका र अहिले गरेका हरकतलाई लिएर त्यस्तो कुनै चित्र आउँछ कि भनेको, तर अलिकति राजनीतिक जस्तो तपाईँको उत्तर आयो, केही छैन यसमा।
हजुर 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 हजुर।
राजेश सर, अब तपाईँ चाहिँ अहिले पनि अब लुम्बिनी विकास कोषको कति भयो कार्यकाल सकिन लाग्यो होइन?
4 वर्ष भयो, अब 1 वर्ष बाँकी छ।
अब 1 वर्ष बाँकी छ है। तपाईँ त अक्षेश्वर परम्परागत बौद्ध कला महाविद्यालयको अध्यक्ष नै हुनुहुन्छ अनि महाविहारको पनि अध्यक्ष नै हुनुहुन्छ होइन?
हजुर, अध्यक्ष, हजुर
अब तपाईँ लुम्बिनी विकास कोषको एउटा कार्यकारी सदस्यमा पनि रहेको, अब 4 वर्षको अनुभव पनि भयो होइन, त्यो सरकारी अब त्यो पनि भोलिन्टियर जस्तै हो त्यो पद त होइन।
हजुर हजुर
यो रहिरहँदाखेरि अहिलेको जुन दलहरू चुनावमा होमिएका छन् नि जेनजी विद्रोहपछि तपाईँले जुन अपेक्षा गरिरहेको छ त्यो घटनाबाट पाठ सिक्नुपर्छ भन्नु भएको छ नि, यी दल र दलका उम्मेदवारहरूले भावी सरकार बनाउने ढङ्गले दाबी गरेर हाम्रो एजेन्डा राम्रो छ, हाम्रो बाचापत्र या प्रतिज्ञापत्र या घोषणापत्र राम्रो छ भनेर ल्याइरहँदाखेरि चाहिँ नि तपाईँले आफ्नो सेक्टरलाई चाहिँ ती दल र दलका उम्मेदवारले एजेन्डा कति बनाएको पाउनुभयो, प्राथमिकतामा राखेको कति पाउनुभयो?
हजुर हजुर। पक्कै पनि अब लिखित रूपमा उहाँहरूको एजेन्डा त हुन्छ होइन। अब देश विकास गर्ने, धार्मिक सहिष्णुता, अब टुरिज्म विकास भन्ने बित्तिकै लुम्बिनी पनि परिहाल्छन् र हाम्रो ललितपुर क्षेत्रमा भएका, काठमाडौँमा भएका मठ मन्दिर, विहार र कला क्षेत्र यो सम्बन्धित परिहाल्छन्, उहाँहरूको पनि एजेन्डामा परिहाल्छन्। तर के हो भन्दाखेरि अब यसमा चाहिँ अब हामीले गर्ने भनेको चाहिँ मान्छे उत्पादन गर्नु पर्यो। जस्तै कि अब मान्छे कलाकार उत्पादन गर्नु पर्यो, भएका कलाकारहरू पनि विदेश जाने, अनि अब आफ्नो परम्परादेखि गरिआएको काम पनि छोडेर चाहिँ अन्य अन्य पेसातिर लाग्ने, त्यो भएर गएको छ यहाँ। त्यो हुँदाखेरि के हो भन्दाखेरि उहाँहरूको एजेन्डामा त छ, तर उहाँहरूलाई चाहिँ त्यस्तो खालको संरक्षण गर्ने र तिनीहरूलाई चाहिँ प्रोत्साहित गर्ने भन्ने कुराहरूमा चाहिँ अब लेखेर पनि मात्रै भएन कि त्यो मान्छेले बुझ्नु पर्यो र त्यसले चाहिँ इम्प्लिमेन्ट गर्ने कानुन पनि हुनु पर्यो। र भर्खर साथीले उदयजीले भने जस्तो होइन, अब धेरै कुराहरूमा चाहिँ हाम्रो अब राज्यसँग जोडिन्छन्, तर अब के हो भन्दाखेरि अब धेरै मान्छेहरू अब नेपाल त विविधतायुक्त देश हो होइन, अब पहाडदेखि तराई भयो, अब उपत्यका भयो, सांस्कृतिक रूपमा चाहिँ उपत्यका एकदम धनी हो, मिथिला पनि हो होइन एक हिसाबले। तर काठमाडौँकोमा अब जति पनि राज्यमा आउनुहुन्छ होइन, राज्यमा आउनुहुन्छ उहाँहरूलाई चाहिँ संस्कृति सम्बन्धी चाहिँ नि अब भनिहाल्ने हो भनेदेखि चाहिँ बाजा नेवारहरूको उसमा चाहिँ बाजा बजाउने र भोज खाने मात्रै भन्ने कुराहरू त्यसरी गइरहेछन्। त्यो त परम्परागत भयो।
दलहरूले त्यसरी
त्यसलाई चाहिँ संस्थागत रूपमा चाहिँ नि राज्यले चाहिँ अब एउटा जस्तै कि विश्वविद्यालय होइन, विश्वविद्यालय मार्फत चाहिँ नि यो संस्कृतिहरू यसलाई चाहिँ नि उत्थान गर्नुपर्ने, त्यसलाई चाहिँ नि प्रवर्धन गर्नुपर्ने, त्यो विषयमा रिसर्चहरू गर्नुपर्ने, ती कुराहरू धेरै छन् होइन। तर उहाँहरूको एजेन्डामा हुन्छन्, तर चाहिँ के हो भन्दाखेरि इम्प्लिमेन्ट गर्ने जस्तै कि अब यसमा डाइरेक्ट जोड्न आउँछ संस्कृति मन्त्रालय। अब फेरि भर्खर मैले कुरा गरेँ शिक्षासँग जोडिन्छ। शिक्षा र संस्कृतिको कुरामा चाहिँ के हो भन्दाखेरि मन्त्रालय मन्त्रालयको कोअर्डिनेसनमा समस्या आउँछ पछि फेरि।
यो चाहिँ सरकारसँग जोडेका सरकारको अङ्ग भयो होइन।
हजुर
मैले चाहिँ अहिले हामी चुनावको मुखमा कुरा गरिरहेको छौँ नि होइन।
हजुर
दलका उम्मेदवार होइन, दलले एउटा बाचापत्र, प्रतिज्ञापत्र या घोषणापत्र बनाएको हुन्छ, अनि फेरि तत्त उम्मेदवारहरू क्षेत्रगत रूपमा चाहिँ त्यो क्षेत्रका उम्मेदवारहरूले चाहिँ फेरि आफ्नो संस्कृति कलालाई झल्काउने ढङ्गले पनि समुदायलाई बुझेर पनि फोकस गरेका हुन्छ नि।
हजुर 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 हजुर
तपाईँ ललितपुरको हुनुहुन्छ होइन, हामी ललितपुरकै उदाहरण दिएर कुरा गरौँ न, हामी पार्टीको नाम लिन परेन, उम्मेदवारको नाम लिन परेन होइन।
हजुर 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 हो
कुनै पार्टी या पार्टीका उम्मेदवार छन् जसले चाहिँ तपाईँले हात हालेको क्षेत्र, चाहे महाविहारको कुरा, चाहे बौद्ध सम्पदाको कुरा होइन, चाहे चाहिँ संस्कृतिलाई प्रवर्धन गर्ने, कलाकारलाई बचाउने र उत्पादन गर्ने भन्ने हुन्छ नि।
हजुर हजुर हजुर
जस्तो उहाँ पौवा चित्र कलाकार हुनुहुन्छ होइन, अब पौवाको बारेमा त्यसको जुन त्यो बनाउनलाई आवश्यक पर्ने कलाकारहरू छ नि, त्यो लोप भएको अवस्था देखिन्छ होइन।
हजुर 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 हजुर
अब ललितपुरको कुरा गर्दा हस्तकलाको कुराहरू होइन, तामाको कुरा होइन, अन्य अन्य चाँदीका कुराहरू जुन हस्तकलाका काठको कुराहरू छ नि, त्यो सबै लोप हुने र त्यसका प्राविधिक पक्षमा चाहिँ त्यो जनशक्ति उत्पादन गर्न कठिनाइ भइरहेको हुन्छ नि।
हजुर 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 हजुर
त्यसलाई उत्पादन गर्ने शैलीमा चाहिँ यसलाई संरक्षण गर्ने र यो हाम्रो परम्परागत सिप हो, यसले चाहिँ देश विदेशमा यसले इन्कम जेनेरेट पनि गर्न सक्छ, यसलाई विदेशमा हाम्रो बेच्ने भनेकै यही हो।
हजुर
अब त आधुनिक समयमा चाहिँ विदेशी उत्पादनले सबै बजार र हाम्रो किचनसम्म ओगटिरहेको सन्दर्भमा हाम्रो परम्परागत कला र संस्कृतिलाई कसरी बचाउने भनेर ललितपुर क्षेत्रकै कुनै उम्मेदवारले तपाईँको क्षेत्रमा तपाईँले जुन अभियन्ताको रूपमा सक्रिय हुनुहुन्छ नि, त्यसमा हात हालेको या एजेन्डा बनाएको छ त फोकस भएरै?
हजुर हजुर। जहाँसम्म लाग्छ अहिलेसम्मको हेर्दाखेरि चाहिँ नि त्यस्तो खालको अब कुनै पनि उम्मेदवार होइन, अब टुरिस्ट उम्मेदवार भनौँ कि यहाँको उम्मेदवार भनौँ होइन, उहाँहरूको फोकस चाहिँ भएको देखिँदैन होइन, देखिन्न। एज अ म चाहिँ न्युट्रल मान्छेको हिसाबमा भन्दाखेरि अब निष्पक्ष रूपमा जाँच गर्दा पढ्दाखेरिको हिसाबमा चाहिँ त्यो चाहिँ कमी नै छ, कमी नै छ। त हुनुपर्ने त्यही हो, राज्यको लागि विकास गर्ने हो भनेदेखि त त्यो आवश्यक छ। त्यसो खालको चाहिँ पार्टीले पनि अब आफ्नो क्यान्डिडेटहरू उठाउँदाखेरिको हिसाबमा त्यसो खालको थाहा भएको मान्छेलाई चाहिँ क्यान्डिडेट बनाउनु पाएदेखि त हुन्थ्यो। तर ठिकै छ, अब क्यान्डिडेट नबनाए पनि अब हामी जस्तो मान्छेहरू, हामी जस्तो अब सामाजिक क्षेत्रमा होइन, उहाँ उदयजी जस्तो अहिले धार्मिक र सामाजिक क्षेत्रमा गरिरहेहरूसँगको सहकार्यमा नीति निर्माण गर्दाखेरि र उहाँहरूले चाहिँ सहज भूमिका खेलेको खण्डमा चाहिँ यस मार्फत चाहिँ नि देशलाई र यता ललितपुरलाई चाहिँ विकास गर्न र पर्यटकीयदेखि लिएर आफ्नो हाम्रो आय आर्जनमा हस्तकलाको सम्बन्धमा पनि अब भन्ने हो भनेदेखि हस्तकला चाहिँ अब चाइनामा मात्रै इम्पोर्ट गर्न सकेको खण्डमा, एक्सपोर्ट गर्न सकेको खण्डमा चाहिँ हाम्रो चाहिँ नेपालबाट चाहिँ जाने भनेको जम्मा 9% हो होइन। 91% त उहाँहरूलाई चाहिँ नि पुगेको छैन, 91% चाहिँ पुगेको छैन।
ए
हस्तकला सम्बन्धी जुन चाहिँ अब तथ्याङ्कगत चाहिँ नेपालको उसमा चाहिँ 9% मात्रै गइरहेछ।
उता त्यति धेरै डिमान्ड छ,
त्यति धेरै डिमान्ड छन् होइन। त्यसलाई चाहिँ अब डबल मात्र पार्न सके पनि अहिले जुन चाहिँ अब नेपालको अब हस्तकलामा चाहिँ करिबन ट्रान्जेक्सन भनेको 12-13 अरब रहेछ होइन, त्यसले 24-25 अरब पुग्छ र धेरैलाई रोजगार हुन्छ र विदेश जाने पनि कम हुन्छ। त्यसमा चाहिँ
यसको सम्भाव्यता छ होइन, डिमान्ड छ होइन, 91% पुरा गर्न सकेका छैन हामीले, 9% मात्रै होइन।
हजुर हजुर
दलहरू त पाठ सिक्लान् विगतकोबाट भनेको त अझ पनि पाठ नसिके जस्तो त देखियो होइन यहाँ यो क्षेत्रलाई तुलना एउटा उदाहरण लिँदा चाहिँ।
यो क्षेत्रलाई यस्तो छ, अब विगतदेखि राज्यले पछाडि पारिएको, राज्यले चाहिँ राज्यको ध्यान नगएको उसमा, तर अब होला हाम्रो पनि कमी कमजोर होला, राज्यलाई बुझाउन नसक्ने र हामी पनि अगाडि गएर चाहिँ भन्न नसक्ने त्यो पनि होला होइन। अब हुन त अब ललितपुरलाई चाहिँ 35औँ नगर क्राफ्ट सिटी भनेर पनि घोषणा गरेका छन्, त्यो अनुसारको गतिविधिहरू गर्न पाइरहेको छैन। त्यसमध्ये चाहिँ एउटा चाहिँ अब अक्षेश्वर परम्परागत बौद्ध कला महाविद्यालय भनेको जुन चाहिँ अब यो व्यक्ति तयार पार्ने हो, मान्छे तयार पार्ने हो होइन, मान्छे तयार पार्ने, मूर्ति तयार पारे भने जस्तै मान्छे तयार पार्ने हो। मान्छे तयार पार
मूर्ति बनाउने मान्छे चाहिँ तयार पार्ने।
मान्छे पनि कस्तो छ भन्दाखेरि यो चाहिँ एकाडेमिक रूपमा चाहिँ अब सर्टिफिकेट सहितको काम पनि सिक्ने होइन। अब परम्परागत हिसाबमा चाहिँ अब सर्टिफिकेट हुँदैन होइन, उनीहरूसँगको अब व्यवहारिक अरू ज्ञानहरू चाहिँ कमी हुन्छ र हामीले चाहिँ यी सबै कुराहरूमा चाहिँ होस र मूर्ति पनि राम्रो बनाओस्, पौवा पनि राम्रो बनाओस् र त्यो अनुसारको चाहिँ उहाँहरूले चाहिँ फलो गरोस् र उहाँ चाहिँ सक्षम भएर चाहिँ जुन अब अहिले चाहिँ एउटा बेचेको उसमा चाहिँ त्यसले 5वटा बेच्न सकोस्, किन भन्दाखेरि भोलिको कुरा पनि हुन्छ, भोलिले पनि धेरै फरक हुन्छ होइन।
सस्टेन गर्ने कुरा पनि भयो, त्यसमा लाग्नेहरू होइन।
हजुर
यसमा म फेरि आउँछु।
हजुर
उजयजी, जस्तो अहिले हामीले भन्यौँ नि दलहरूले चाहिँ कति प्राथमिकता दिएका छन् त यो सम्पदा संरक्षणमा, संस्कृति संरक्षणमा भन्नेमा उहाँले अझ पनि फोकस भएको देखेन भन्नुभयो होइन। तपाईँ ललितपुरकै हुनुहुन्छ होइन, उहाँ पनि ललितपुरकै हुनुहुन्छ होइन। जस्तो दलका उम्मेदवारहरू त तपाईँ कहाँ पनि आयो होलान्, मत दिनुहोस् हामी अब यस्तो गर्छौँ भनेर होइन, यहाँको ढल बनाउँछौँ, यहाँको सडक बनाउँछौँ होइन, अनि यस्तो बनाउँछौँ भनेर चाहिँ आउँछन् होइन।
हजुर,
अहिले उहाँले भने जस्तो यो सम्पदा संरक्षण र जो कलाकार उत्पादनमा चाहिँ किन दलका उम्मेदवारले प्राथमिकतामा राख्न सकेनन् होला, एजेन्डामा किन राख्न सकेनन् होला?
यो यस्तो मलाई लागेको कुरा चाहिँ कस्तो भन्दाखेरि हाम्रो कला संस्कृति भनेर चाहिँ एकदमै सेदमा परेको क्षेत्र जस्तो लाग्छ मलाई चाहिँ नेपालको कन्टेक्स्टमा हेर्ने हो भनेदेखि चाहिँ। जबकि अब काठमाडौँकै कुरा गर्ने हो भनेदेखि चाहिँ हाम्रो काठमाडौँमा रहेको कलाकृतिले हाम्रो नेपाललाई नै एउटा प्रतिनिधि गरेर चाहिँ विश्व सामु देखाउन सक्ने, चिनाउन सक्ने एउटा क्षेत्र हो। तैपनि यो क्षेत्र भनेको चाहिँ राजनैतिक क्षेत्रबाट अथवा चाहिँ विभिन्न क्षेत्रबाट राष्ट्रबाट चाहिँ अलि सेदमा परेको क्षेत्र भयो र त्यसले गर्दा पनि सायद चाहिँ नि उहाँहरूको आँखा नपुगेको हुनसक्छ र यसमा चाहिँ अब कमी कमजोरीहरू पनि धेरै हुनसक्छ होइन। हामी एज अ कलाकार पनि कलाकारको एङ्गलबाट हाम्रो आफ्नै पनि कमी कमजोरीहरू हुनसक्छ, तर चाहिँ राष्ट्रले चाहिँ र उम्मेदवारहरू सबैले चाहिँ अब एउटा नीति निर्माण तहका व्यक्तित्वहरूले चाहिँ यो कला क्षेत्र, यो कला सम्पदा क्षेत्रले हाम्रो राष्ट्रलाई के दिन सक्छ त भन्ने कुरा, त्यो कुरा बुझ्न जरुरी जस्तो लाग्छ। किनभने यसले दिने भनेको चाहिँ हामी जुन अहिलेको नेपालको कन्टेक्स्टमा जुन युवाहरू, लाखौँ युवाहरू रोजगारीको लागि विदेश गइरहेको छन् होइन, त्यो यदि हामीले हाम्रो काठमाडौँ उपत्यकाको कला संस्कृतिलाई हामीले बचाउने हो, यसलाई चाहिँ हामीले सकेसम्म यसको चाहिँ प्रचार प्रसार गर्ने हो भनेदेखि चाहिँ नि यसले कलाकारहरूलाई आफ्नो कला सृजना गर्न मद्दत गर्ने भइहाल्यो। त्यो बाहेक पनि यसमा यसले गर्ने भनेको चाहिँ एउटा टुरिज्म सेक्टरलाई पनि एकदमै धेरै सहयोग पुर्याउँछ। टुरिज्म सेक्टर अहिले जुन रोजगारीको लागि युवाहरू विदेश गइरहेको छन्, हामी यो क्षेत्रलाई मात्र यदि राम्रो तरिकाले म्यानेज मात्र गर्न सक्यौँ भनेदेखि, अझ भन्ने हो भनेदेखि चाहिँ यो क्षेत्रमा हामीले चाहिँ नि बनाउनु पर्ने कुराहरू केही छैन। अलरेडी हाम्रो हजारौँ वर्ष अगाडिको होइन कला संस्कृति अझै पनि विद्यमान रहेको छ र यो कन्टेक्स्टमा यसलाई चाहिँ अब राम्रो तरिकाले यदि व्यवस्थापन मात्रै गर्ने हो भनेदेखि चाहिँ नि हामी विदेशीको युवाहरू फर्किने मात्र होइन कि विदेशीहरूलाई पनि अझ धेरै धेरै विदेशीहरूलाई चाहिँ यहाँ हाम्रो पर्यटकको रूपमा निमन्त्रणा गरेर आर्थिक रूपमा पनि हाम्रो राष्ट्रलाई नै धेरै फाइदा हुने देखिन्छ। तर यो विषयहरू चाहिँ नि नेतृत्व तहमा सायद चाहिँ नपुगेको चाहिँ नहोला सायद चाहिँ, तर खै किन उहाँ समक्ष चाहिँ पुगिरहेको छैन जस्तो लाग्छ मलाई चाहिँ।
यो चाहिँ अझै त्यहाँ चाहिँ काहीँ न काहीँ ग्याप चाहिँ देखियो होइन।
ग्याप चाहिँ देखिन्छ होइन।
हजुर, अघि तपाईँले त सुरुमा भन्नुभएको थियो नि, म त यो निर्वाचनबाट यति उत्साहित छु कि
हजुर
हजुर।
जेनजी विद्रोह जुन त्यो 2 दिनको घटनाले विश्वलाई चकित हुने गरी सत्ता पलट गर्यो होइन। शक्तिशाली भनेका अजङ्गका पार्टीका अजङ्गका लिडरहरूलाई त विस्थापित गरेको थियो नि। त्यसबाट पाठ सिकेर अबका दलले उम्मेदवारले चाहिँ राम्रो गर्लान् भनेर अपेक्षा गरेर राम्रो चुनिएर आउन् भनेर पनि हामी आशा गरिरहेका छौँ नि होइन।
हजुर
अब जुन महत्त्वपूर्ण सम्पदा छ जसलाई चाहिँ विदेश जाने नेपाली युवालाई मात्रै रोक्ने होइन, विदेशीलाई पनि हामी पर्यटकको रूपमा देखाएर या उनीहरूलाई चाहिँ बेचेर हामी मनोज्ञ आर्जन गर्न सक्ने क्षेत्रलाई नै छायामा पार्ने गरी दल र दलका उम्मेदवारहरू चाहिँ यो क्षेत्रको चाहिँ एजेन्डालाई नै मुख्य रूपमा नबोक्ने हो भने अब यो निर्वाचनबाट तपाईँले गरेको आश कसरी पुरा हुन सक्छ त?
हजुर, त्यसैमा चिन्ता छ, त्यसैमा चिन्ता छ होइन। अब कस्तो खालको जितेर आएर चाहिँ संस्कृति मन्त्री होला भन्ने पनि चिन्ता छ। किन भन्दाखेरि अब लुम्बिनीमा अब जुन विगत 4 वर्षदेखि म त्यहाँ कार्यरत छु, त्यसमा केही नभए पनि 5-6 जना मन्त्रीहरू त फेरिसकेको छ होइन, फेरिसकेको छ। 5-6 महिना 7-8 महिना बुझ्दा बुझ्दै बुझ्दा बुझ्दै उहाँहरूको कार्यकाल सकिन्छ र अलिकति कम्फर्टेबलले बुझिसकेको अवस्थामा अब ल केही नहोला जस्तो भन्ने हाम्रो चाहिँ अलिकति आश हुन्थ्यो। अनि फेरि मन्त्रीज्यू चेन्ज हुन्छ, फेरि नयाँदेखि सुरुवात गर्नुपर्ने। त्यो हुँदाखेरि चाहिँ लुम्बिनीले देशले धेरै घाटा खाइरहेको छौँ। किन भन्दाखेरि अब उहाँहरूले बुझेकै हुँदैन। संस्कृति मन्त्रालय भनेको त्यति सानो होइन, धेरै भास्ट हो होइन, धेरै कुराहरू छ। लुम्बिनी मात्रै कुरा गर्ने हो भने पनि लुम्बिनी अब विश्वले अब संवेदनीय स्थल भनेर बुद्धको संसारमा कहीँ नभएको होइन। अब त्यत्रो अब जेरुसलमको क्रिस्चियनहरूको कुरा गर्दाखेरि जेरुसलम भयो होइन, मुसलमानहरूको कुरा गर्दाखेरि मक्का मदिना, ती त्यस्तो खालको पर्यटक भित्र्याउन र त्यस्तो खालको कार्यक्रम गर्नलाई अलिकति मिल्ने ठाउँ पनि हो। किन भन्दाखेरि त्यत्रो अब पहिलाको विगतको सरकारले होइन अब केही नभए पनि त्यहाँ चाहिँ 1150 बिघा अधिग्रहण गरेर त्यसलाई चाहिँ मास्टर प्लानको रूपमा अगाडि लगिरहेछन्। त्यो मास्टर प्लान पनि कम्प्लिट अब करिब करिब 85-86% भनिन्छन्, तर अब कम्प्लिट भएको छैन होइन, कम्प्लिट भएको छैन। अब त्यो पनि कस्तो भयो भन्दाखेरि अब 50 वर्ष 52 वर्ष अगाडि बनाएको जुन कन्सेप्टको अनुसारमा अहिलेको कन्सेप्ट त धेरै फरक भइसकेको छ। त्यसलाई पनि अब हामीले रिभाइज गर्नु छ। अहिलेको सिचुएसनको हिसाबमा धेरै पर्यटकहरू आउने त्यहाँको अब अहिलेको सिचुएसनले अब जनतालाई चाहिँ नि कसरी अब सुसूचित गर्ने बुद्ध धर्म सम्बन्धी होइन, त्यहाँ चाहिँ नि कसरी चाहिँ विदेशीहरूलाई र स्थानीय पर्यटकहरूलाई चाहिँ नि 1-2 दिन 3-4 दिन होल्ड गर्ने, अनि त्यो भएपछि पो त्यहाँको गतिविधिहरू राम्रो भएर आउँछ। र त्यही भएको हुनाले चाहिँ नि अब मेन त अब नेतृत्वलाई नै हामीले आश गर्ने हुन्छौँ र नेतृत्वले चाहिँ अलिकति पाइला टेकेर राम्रोसँगको निर्णय गरेको खण्डमा चाहिँ म विगतमा पनि भन्ने गरेको छु होइन, लुम्बिनीले आदि नेपालीलाई पाल्न सक्छ, पशुपतिले आदि नेपालीलाई पाल्न सक्छ, यो यस्तो ठाउँ हो होइन। तर अब नेपालमा अब धेरै राजनीतिक मात्रै हुने भयो होइन, धेरै चाहिँ राष्ट्रवाद मात्रै कुराहरू हुन्छन् होइन, राष्ट्रवाद मात्रै, राष्ट्रवाद त हुनुपर्छ, कस्तो राष्ट्रवाद कस्तोमा गर्नुपर्छ भन्ने कुरामा छैन।
भाषण चाहिँ गर्ने राष्ट्रवाद,
अब त्यहाँको पनि लुम्बिनी क्षेत्रको कुरा गर्ने हो भनेदेखि स्थानीयले पनि धेरै कुराहरूमा चाहिँ साँच्चैको स्थानीयले त्यहाँ चाहिँ अब त्यति खालको त्यति अब समस्याहरू छैनन् होइन। अब बिचबिचमा आउने जस्तै कि राजनीतिक कुरामा राजनीतिकसँग जोडेर आयो भनेदेखि चाहिँ नि पर्सनल कुरामा आउने भयो। राजनीति भने त सबैलाई फाइदा हुने हिसाबको हुनुपर्ने हो नि त होइन।
जनतालाई राष्ट्रलाई होइन,
आफ्नै गुटको लागि, आफ्नै समुदायको लागि, आफ्नै लाई मात्रै फाइदा हुने हिसाबको चाहिँ राजनीतिक कुरा गर्ने र राजनीतिक गर्ने भएपछि चाहिँ नि अब जसोसुकै अब आए पनि परिवर्तन भए पनि यी कुराहरूमा चाहिँ हामीले चाहिँ अब अलिकति दुःखै मनाउनु पर्छ।
चुनाव भए पनि परिवर्तन भए पनि
किन भन्दाखेरि अब हाम्रो शिक्षा पद्धति नमिले हो कि के हो के हो यहाँ चाहिँ होइन। किन विदेशमा जाँदाखेरि अब बच्चैदेखि मान्छेहरूलाई सिकाइन्छ अरूलाई चाहिँ नि डिस्टर्ब नहोस्, अरूलाई चाहिँ नि हानि नहोस् भन्ने कुरा। यी कुराहरू त अब बुद्ध धर्मको पञ्चशीलको आधारमा होइन, समताको आधारमा, अरूलाई रेस्पेक्ट गर्ने आधारमा त्यो सिकाइन्छ बच्चैदेखि। अब त्यहाँ म थाइल्यान्ड भयो, बुद्धिस्ट देशहरूमा जाँदाखेरि थाइल्यान्ड, मलेसिया, चाइना, त्यो बुद्धिस्टहरूको देशहरूमा बुद्धिस्टहरूको स्कुलमा जाँदाखेरि चाहिँ नि धेरै कुराहरू यसरी चाहिँ सिकाइन्छ। अब यो चाहिँ अब
यहाँ त गाली गलौज मात्रै सिकाइन्छ होइन,
यहाँ गाली गलौज भन्दा नि अब जसरी हुन्छ जित्न पायो भने त्यसलाई चाहिँ नि सेलिब्रेसनको रूपमा लिन्छ,
अर्को नराम्रो देख्ने आफू राम्रो देख्ने।
राम्रो देखिने।
भनेपछि तपाईँलाई चाहिँ अहिलेको चिन्ता भनेको यो चुनावको सन्दर्भमा यस्ता एजेन्डा बोक्नेहरू चुनेर गएपछि कस्तो चाहिँ संस्कृति मन्त्री बन्लान् भन्ने चाहिँ एउटा चिन्ता चाहिँ भयो होइन?
हजुर, पक्कै पनि संस्कृति मन्त्री र शिक्षा मन्त्री चाहियो, किन भन्दाखेरि देशमा परिवर्तन गर्न अब एक हिसाबले त्यो मात्रै भएन कि अब म अब विभिन्न लुम्बिनी विकास कोषमा बसेको हुनाले विभिन्न राज्यहरूमा कहिलेकाहीँ अब मन्त्रालयहरूमा धाउँदाखेरि होइन, त्यहाँ चाहिँ अब त्यहाँको सचिवदेखि लिएर सहसचिवदेखि लिएर तलको अब कर्मचारीहरूले चाहिँ कोअपरेट नगर्ने र उहाँहरूको चाहिँ आफ्नै संस्कारको हिसाबमा होइन, उहाँहरूलाई चाहिँ के सिकाएको छ भन्ने हिसाबले होइन, उहाँहरूको मनले के छ भन्ने हिसाबमा नीति नियम भन्दा नि व्यवहारिक र हामीले धेरै कुराहरूमा चाहिँ सहनशील भएर चाहिँ गर्नुपर्ने स्थिति छ उहाँहरूसँगको होइन।
पक्कै पनि। हजुर।
अब सिस्टमले गर्नुपर्ने चिजहरूमा चाहिँ हामी किन सहनशील हुने, किन चाहिँ धेरैचोटि धाउनु पर्ने हुने होइन, धेरैचोटि धाउनु पर्ने हुने, किन अरूलाई चाहिँ भनसुन गराउनु पर्ने हुने, त्यो त अब खास चाहिँ जेनजीले खोजेको र हामी देशले खोजेको त अब सिस्टमले हुने चिजमा खोजेको हो होइन।
त्यो राम्रो भएन।
त्यो भएको खण्डमा चाहिँ अल्टिमेटली जहाँसम्म लाग्छ 60% काम चाहिँ यो देशमा समस्या हुँदैन, यति मात्र गरेको खण्डमा सिस्टममा ब्युरोक्राटले सिस्टममा बसेर गरेको खण्डमा ब्युरोक्राटले सिस्टममा राख्नलाई चाहिँ नि अब नेतृत्व राजनीतिक बन्नेहरूले चाहिँ
सिस्टममा बस्यो भने। हजुर, अब बन्ने चुनावपछि आउने सरकारले एउटा सिस्टम चाहिँ बनाओस् होइन, बढी धाइरहन नपर्ने सिस्टमबाटै होस् होइन।
सिस्टम चाहिँ हजुर हजुर
उजयजी, के लाग्छ तपाईँलाई?
हजुर
उहाँले त अघि सुरुको प्रश्नमा धेरै उत्साहित हुनुहुन्थ्यो, अबको उत्तर सुन्दै जाँदाखेरि निराशाको बादल मडारिरहेछ उहाँमा होइन। जस्तो तपाईँ चाहिँ के अपेक्षा गर्नुहुन्छ अब जेनजी विद्रोहपछि हामी अब चाहिँ परिवर्तन आउला, अब सिस्टममा जाला, धाउन पर्ने नहोला, चाकडी गर्न नपर्ने होला, समयको बचत होला भन्ने जुन अपेक्षा गरेको छ नि नयाँ पुस्ताले त अब त हामीभन्दा पछिल्लो नयाँ पुस्ताले त अझ बढी यो आश गरेको छ होइन।
हजुर।
अब यो चुनावपछि चाहिँ कस्तो आकारको या कस्तो अनुहारको सरकार बन्ला र प्रधानमन्त्री बन्ला होइन, त्यो अनुहारको आयो भने चाहिँ अब हामीले गरेको अपेक्षा पुरा होला भनेर के आश, कस्तो आश गर्नुहुन्छ?
मलाई चाहिँ त्यही हो, अघि अघि भने जस्तो जुन अब हरेक क्षेत्र हरेक भेगलाई होइन, भौगोलिक जुन अब हाम्रो विविधता छ जुन, त्यो सबै कुरालाई चाहिँ नि एउटै नजरले हेर्ने होइन कि फरक फरक हाम्रो जुन राष्ट्रमा रहेको विभिन्न विविधताहरू छ त्यो विविधताहरूलाई कसरी हामीले कमर्सियल वेबाट लाने होइन, कसरी त्यसबाट चाहिँ हामी धेरैभन्दा धेरै जनताले लाभ लिन सकोस्। अघि राजेशजीले भन्नुभएको जस्तो जुन अब लुम्बिनी र पशुपति क्षेत्रले नै हाम्रो सम्पूर्ण राज्यलाई धान्न सक्ने अर्थतन्त्र त्यो हामीले आर्जन गर्न सक्ने क्षमता छ भनेपछि त्यो बाहेक पनि कति धेरै छन् नि त। हाम्रो अब काठमाडौँमा हेर्ने हो भनेदेखि कला संस्कृति, अब पोखरातिर हेर्ने हो भनेदेखि चाहिँ अब रमणीय पर्यटकीय क्षेत्रहरू भयो, उता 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 हेर्ने भयो हिमाल पहाड ट्रेकिङको लागि, एडभेन्चरको लागि यस्ता धेरै कुराहरू छन्।
हिमालतिर उच्च पहाडी।
अब मिथिला हेर्ने हो भनेदेखि चाहिँ मिथिला कला छन् होइन। त्यो हरेक क्षेत्रमा भएको जुन विशेष विशेष कुराहरू छ त्यो कुराहरूलाई पनि त्यो कुराहरूलाई चाहिँ आर्थिकसित जोडेर होइन, अब धर्म संस्कृतिलाई पनि अब कसरी त्यो गर्न सकिन्छ त्यो कुरालाई हेरेर चाहिँ नि सबैले हाम्रो राष्ट्रको लागि फाइदा हुन सक्ने योजनाहरू ल्याएर त्यो योजनाहरूलाई अझ कार्यान्वयन पनि गर्न सक्ने सरकार बनोस् जस्तो लाग्छ। र त्यही अनुसार चाहिँ अब यति ठुलो अब हाम्रो मेरो आफ्नै उसमा पनि अब धेरै परिवर्तनहरू हेरिसकेका छौँ होइन। अब पहिला अब 46 सालको आन्दोलनदेखि अहिलेसम्म आउँदाखेरि चाहिँ 4-5वटा ठुल्ठुलो परिवर्तनहरू देखिसकेको छु। र यो कन्टेक्स्टमा अहिले आएर चाहिँ अहिले भनेर अब 21st सेन्चुरीको पनि अब सुरु अझ मिड 21st century पुग्नै लागिसकेका छौँ। त्यो कन्टेक्स्टमा अब यो ग्लोबलाइजेसनको टाइममा यो टेक्नोलोजीले पनि यति ठुलो चेन्जहरू ल्याएको परिवेशमा अब युवाहरू यसरी जेनजीहरू अगाडि आएर जुन यो परिवर्तनहरू भयो त्यो कन्टेक्स्टमा चाहिँ यो सबै कुराहरू मिलाएर नेपालमा भएको जलस्रोतदेखि लिएर होइन अरू जुन राम्रो पक्षहरू जे जे छन् त्यो कुराहरू सबैलाई चाहिँ नि योजनाबद्ध रूपमा योजना बनाएर यसलाई कार्यान्वयन गर्न सक्ने सरकार भयो भनेदेखि चाहिँ एकदमै छोटो टाइममा पनि धेरै प्रगति हामीले गर्न सक्छौँ जस्तो लाग्छ। र त्यो हिसाबमा चाहिँ एकदम आशावादी नै छु भन्नुपर्ला।
हजुर, तपाईँ देख्नुहुन्छ अहिले जुन भावी प्रधानमन्त्रीको रूपमा चाहिँ आकाङ्क्षी र दल तत्त दलबाट चाहिँ प्रस्तावित गरेका नामहरू छ नि, ती प्रस्तावित नामहरू जो चर्चामा आएका छन् ती मध्ये एक आएमा चाहिँ यस्तो हुन्छ भन्नेमा तपाईँको केही छ दृष्टिकोण छ, केही धारणा छ?
हजुर। यसमा अब त्यही हो, पक्कै पनि आश चाहिँ गर्नुपर्छ होइन। आश चाहिँ नगऱ्यो भनेदेखि त अब चल्दैन
ती प्रस्तावित मध्ये कि त्योभन्दा बाहिरबाट पनि अर्को कोही बन्न सक्छ भन्नेमा?
होइन। अब त प्रस्तावित मध्येकै कुरा गरौँ होइन, प्रस्तावित मध्येबाटै आउनेहरूमा चाहिँ अब आश चाहिँ छ।
अब त्यो त्यसमा नाम नलिउँ तर उमेरसम्म चाहिँ गरौँ होइन।
हजुर हजुर।
अब हामी चाहिँ 50 तलकोबाट आश गर्ने कि 50 माथिबाट चाहिँ आश गर्ने त?
अब यसो छ, म पनि अब 50 माथिको भएको हुनाले चाहिँ नि 50 माथिकोबाटै आश गरौँ, माथि।
50 माथिकोबाटै आश गरौँ।
हजुर
50 माथिकै चाहिँ प्रधानमन्त्री भयो भने तपाईँहरूले सोचेको चाहिँ पुरा हुन्छ?
हजुर हजुर। जहाँसम्म लाग्छ चाहिँ नि अब अहिले जुन चाहिँ अब परिवर्तनलाई चाहिँ संस्थागत गर्न नै पर्छ होइन, परिवर्तन खोजे हो। अब म पनि अब परिवर्तन त अब कुनै चिजमा चाहिँ परिवर्तन हुनुपर्छ, ती कुराहरूको चाहिँ झलक आएको खण्डमा चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ ए यो चाहिँ परिवर्तन आएको हो नि त भन्ने कुरा चाहिँ, किन भन्दाखेरि यो पनि अब मेरो पनि 52-55 वर्षको बिचमा भएको हुनाले चाहिँ नि अलिकति त हामीले यो देशकाल परिस्थिति होइन, संसारमा घुमेको बुझेको हुनाले चाहिँ नि अब त्यत्रो सङ्घर्ष सबैले गरेका छन् होइन।
हुनुपर्छ। यो सङ्घर्षकै कुरा र 50 माथिको कुरामा छ नि, 50 माथिको नेतृत्वले त योभन्दा अगाडि त 35 वर्ष 36 वर्ष रजगज गरिसक्यो नि त।
तर
अब तपाईँले सोचेको विगतका सरकारहरूले यसमा प्राथमिकतै दिएन, आधा जनतालाई पशुपतिले पाल्छ आधालाई लुम्बिनीले पाल्छ भन्नुभयो नि, त्यो क्षेत्र त उहाँहरूकै नेतृत्वमा त थियो नि त। अब त्यो बेलामा भएन, अब चाहिँ फेरि त्यही उमेर समूहबाट कसरी आश गर्नुहुन्छ तपाईँ?
होइन यसो छ, अब त्यसमा पनि अब तपाईँले अब धेरै बुढो बुढोको कुरा गरे होइन, होइन 50 माथिको मात्रै कुरा, नजिक नजिकको कुरा गरे। अब यङमा पनि यसो छ, अब कहिलेकाहीँ अब सामाजिक सञ्जाल हेरिन्छ, यी कुराहरू हेरिन्छन्, कहिलेकाहीँ अब फ्रेङ्कली भन्नुपर्दाखेरि नपच्ने खालको स्टाइलहरू भइरहेछन् होइन। अब त्यो अब एकैचोटि अब ढुकुटी नै दिने, एकैचोटि राज्य नै दिँदाखेरिको केसमा चाहिँ धेरै घाटा हुन्छ कि भन्ने कुरा चिन्ता चाहिँ छ होइन, चिन्ता चाहिँ छ।
हजुर,
त्यही भएको हुनाले चाहिँ बिचको लागि चाहिँ नि अलिकति हामीले सोच्ने, मेरो ऊ जुन चाहिँ उमेरको हिसाबमा परिपक्व छ, परिपक्व छ, त्यसले चाहिँ अब हजुर हजुर डिसिजन गर्न सक्ने, हजुर पक्कै पक्कै पनि आउनै पर्यो।
जो परिपक्व छ, परिपक्व अलिकति राजनीतिक दिशा दिन सक्ने, अलि सोच राख्न सक्ने, त्यस्तो चाहिँ भावी प्रधानमन्त्रीको रूपमा आउनु पर्यो होइन?
त्यस्तो खालको आएको खण्डमा चाहिँ सबैलाई समेट्न सक्छ जस्तो लाग्छ।
हजुर, मतदातालाई एउटा कलाकारको रूपमा के भन्नुहुन्छ? हामी चाहिँ यस्तो अपेक्षा गरेका छौँ कि एउटा दूरदृष्टि राख्ने, एउटा राजनीतिक दिशा दिन सक्ने, मुलुकलाई दिशा दिन सक्ने र हाम्रो सम्पदा बचाउन सक्ने नेतृत्व आइदिएदेखि अब विगतको हविगत हामीले भोग्न नपर्थ्यो अथवा हामीभन्दा पछिकोले भोग्न पर्ने थिएन भन्ने जुन आश गरेका छौँ नि, के भन्नुहुन्छ मतदातालाई तपाईँ?
मतदातालाई अब त्यही हो, आफ्नो अब मतदान भने चाहिँ अब सबैले आफ्नो स्वतन्त्र रूपमा दिने कुरा हो होइन, गोप्य पनि हो।
गोप्य पनि हो।
त्यो हिसाबमा चाहिँ अब आफ्नो स्वविवेक पुऱ्याएर होइन, अहिले जति पनि गतिविधिहरू भइरहेछ त्यसलाई चाहिँ अब राम्रो रूपमा निहालेर एउटा सबैलाई समेटेर लान सक्ने एउटा नेतृत्वको लागि चाहिँ नि भोट दिनुपर्छ जस्तो लाग्छ मलाई, त्यही भन्न चाहन्छु।
कतिपय त मतदाताहरू के भन्छन् भन्ने होइन, हिजो पनि हालेकै हो तिनलाई, आज पनि के हाल्ने र कोही अनुहार हेर्दा जस्तो लाग्छ, ती दल हो, त्यही नै नेता हो, जो नेता आए पनि उस्तै हुन्, जो जो आए पनि कानै चिरेको जस्तो अलिकति निराशा जस्तो पनि गर्छन् कि।
हजुर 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 हजुर। अँ
उनीहरूलाई कसरी उत्साहित बनाउनु? तपाईँहरू जस्तै जसरी उत्साहित हुनुभएको छ नि, कसै न कसैप्रति आश गर्न पर्छ, तिनैबाट हो देश चलाउने भन्ने छ होइन।
अँ
तर मतदाताहरू चाहिँ सकेसम्म भोट हाल्न जान नपाए हुन्थ्यो, नपरे हुन्थ्यो भन्ने जस्तो पनि देखिन्छन् कि। कसरी उनीहरूलाई उत्साहित बनाउने?
तर होइन, अब त्यति भन्दै गर्दाखेरि पनि अब चुनावको विकल्प पनि छैन अहिले। अब भोलि भइसकेको छ होइन, त्यो हिसाबमा चाहिँ अब विकल्पै छैन हामीसित। अब चुनाव हुने भइसकेपछि चाहिँ अब भोट नगर्ने भन्ने कुरा पनि आउँदैन। त्यही भएर चाहिँ नि अब हालौँ विवेक पुऱ्याएर।
अनिवार्य भोट चाहिँ हालौँ, तर विवेक प्रयोग गरेर राम्रोलाई छानौँ भनेर यसरी गरौँ है।
हजुर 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 एकदम।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी मुलुक, सिङ्गो मुलुक र सिङ्गो जनता र राष्ट्र नै यो निर्वाचनमा होमिरहेको सन्दर्भमा अब हामी कस्तो उम्मेदवार र दललाई भावी सरकारमा देख्न चाहन्छौँ भन्ने सवालमा हामी सक्रिय राजनीतिभन्दा बाहिर रहेका र तर राजनीतिलाई भने नजिकबाट निहालिरहेका दुई फरक व्यक्तित्वसँग हामी चुनावी चर्चा गरिरहेका छौँ र बौद्ध सम्पदाको संरक्षणमा कुन दल कति सक्रिय छ या कसले चाहिँ यो यसलाई एजेन्डाको रूपमा अगाडि सारेका छन् भन्ने सवालमा पनि हामी थप जाने प्रयास गरिरहेका छौँ। आज हामीसँग लुम्बिनी विकास कोषका कार्यकारी सदस्य राजेश शाक्य र पौभा कलाकार उजय बज्राचार्य आज हामीसँग हुनुहुन्छ। यहाँ दुवैलाई फेरि स्वागत छ।
हजुर
अघि हामी चाहिँ तपाईँहरू सक्रिय राजनीतिज्ञ नभए पनि हामी राजनीतिसँग जोडेर मुलुकको बारेमै चिन्ता गरिरहेका छौँ। पक्कै पनि यो महान अभियान हो निर्वाचन भनेको होइन, हाम्रो र भावी सन्ततिको भविष्य कोर्ने अब सरकार निर्माणको लागि हामी मतदान गर्दैछौँ, त्यसकारण कस्तो आउनुपर्छ भन्नेमा तपाईँहरूको विचार बुझिरहेका छौँ होइन।
हजुर हजुर।
अलिकति यो सम्पदाको कुरा गर्दा लुम्बिनी विकास कोषमा जाउँ न, तपाईँले अघि यो 1150 बिघा जमिनमा फैलिएको लुम्बिनी विकास कोषको गुरुयोजनाको सन्दर्भमा अलिकति कोट्याउनु भएको थियो होइन?
हजुर
त्यसमा हर सरकार हर कालखण्डमा चाहिँ आउने उपाध्यक्षको कुरा गरौँ या सदस्य सचिवको कुरा गरौँ, त्यो आउँदाखेरि चाहिँ यो दलको नेतृत्वहरूले अहिले जसरी 35-36 वर्ष जसरी चल्छ चल्छ भनेर जसरी गम्भीर रूपमा चाहिँ त्यो ध्यान केन्द्रित गरेन नि त्यो क्षेत्रहरूमा, यो उपाध्यक्ष र सदस्य सचिवमा आउने चाहिँ कति गम्भीर हुन्छन्, दलको झोला बोकेरै आउँछन्,
हजुर, होइन त्यो होइन, अब यस्तो छ, अब दलले चाहिँ आफ्नै हिसाबले नियुक्ति गर्छ होइन, आफ्नो कार्यकर्ता। त्यसले गर्दाखेरि अब
त्यहाँ जाने कार्यकर्ता हो कि विज्ञ हो त?
हुनुपर्ने विज्ञ र त्यस सम्बन्धी जानकार हुनुपर्ने हो होइन, हुनुपर्ने त्यस्तो खालको हो। तर विगतदेखि अब कहिलेकाहीँ चाहिँ धेरै अप्ठ्यारो अप्ठ्यारो स्थिति पनि भएका छन्। किन भन्दाखेरि उपाध्यक्ष र सदस्य सचिव नमिलेर 2-3 वर्षै बन्द भएको स्थिति छ। जहिले पनि हडताल र विमतिहरू धेरै हुने हुन्थ्यो होइन। त्यो कारण के हो भन्दाखेरि त्यहाँ त अब त्याग गर्ने हिसाबको ठाउँ होइन। अब राजा सिद्धार्थकै कुरा गर्ने हो भनेदेखि राजकाज सबै त्यागेको मान्छे, अब त्यहाँ गएर राजकाज खोज्न जाने होइन नि त। त्यहाँ गएर त अब सबैलाई चाहिँ नि मिलाउने, व्यवहारिक कुराहरू गर्ने, धार्मिक कुराहरू गर्ने, माया गर्ने, माया दिलाउने, माया आफूले पनि लिने, त्यो गरेर चलाउनु पर्ने हो। तर त्यहाँ चाहिँ अब राजनीतिक रूपमा चाहिँ विभिन्न खालको भिन्ना भिन्नै, तर एउटै दलको आए पनि कहिलेकाहीँ अब यो मनमुटाव जुङ्गाको लडाइँले गरेर अहिले पनि त्यस्तै खालको छ, त्यही समस्या छ होइन, भोगिरहेछौँ होइन।
आजको दिनमा पनि त्यही समस्या हो। जसो अहिलेकोमा चाहिँ गर्दाखेरि उपाध्यक्षमा डाक्टर लार्का लामा हुनुहुन्छ र अहिले सदस्य सचिवमा नयाँ हुनुहुन्छ इन्जिनियर पृष्ठभूमिका दीपक श्रेष्ठ।
हजुर हजुर,
अब त्यो समस्यालाई उहाँहरूले चिर्न सक्नुहुन्न?
होइन, यसमा यस्तो छ, अब त्यही हो कि अब त्यहाँ अब एउटा क्लियर चाहिँ के भइरहेको छैन भन्दाखेरि अब नियुक्ति हुन्छन्, नियुक्ति गर्दाखेरि अब कार्यकारी कार्यकारी भन्ने हुन्छन्, अब
को कार्यकारी भन्नेमा
त्यसरी अब समस्याहरू छन् होइन।
सदस्य सचिव कार्यकारी हुन्छ कि उपाध्यक्ष चाहिँ कार्यकारी त? अब
अहिले जुन चाहिँ यो सर्वोच्चको फैसला अनुसार चाहिँ सदस्य सचिव कार्यकारी हो होइन। सदस्य सचिव मार्फत चाहिँ सदस्य सचिवले अब सबै कार्यहरू गर्ने, अरू चाहिँ सबै यो चाहिँ अब के भन्छ त्यसलाई चाहिँ कार्यकारी होइन, मानार्थ भन्ने हिसाबले मात्रै हो होइन।
मानार्थ मानार्थ।
त्यसलाई चाहिँ अब सहयोग गरेर हिसाबमा चाहिँ अब अगाडि त्यसरी जानुपर्ने हो। अब त्यहाँ चाहिँ अब धार्मिक हिसाबले त अब एक हिसाबले धार्मिक सहिष्णुताको हिसाबमा अब अन्तर्राष्ट्रियसँग डिल गर्न सक्ने र बुद्ध धर्मसँग सम्बन्धित भएका, ज्ञान भएका र अलिकति अब प्रशासनिक नलेज पनि भएकाहरूले चाहिँ अब राज्यसँग कसरी डिल गरेर त्यहाँको लुम्बिनीलाई फाइदा गर्ने र स्थानीय जनतालाई कसरी चाहिँ नि ट्याक्टिस गर्ने र आफ्नो कर्मचारीहरूलाई चाहिँ नि कसरी युज गरेर त्यसमार्फत चाहिँ नि विकास गर्ने भन्ने कुरा चाहिँ गर्नुपर्ने हो होइन। अहिले आउनुभएको अब सदस्य सचिवमा ती कुराहरूमा चाहिँ अब राज्यमा पनि बसेर काम गर्नुभएको हुनाले चाहिँ नि त्यो अनुभवको आधारमा चाहिँ अब विगत 1.5-2.5 महिना भयो उहाँ आउँदाखेरि होइन, अलिकति चाहिँ
अहिले श्रेष्ठ र लालकालको बिचको सम्बन्ध कस्तो छ? चिसो छ कि सुमधुर छ अहिले? अधिकार बाँडफाँड या
ती कुराहरू त अब ती कुराहरू चाहिँ अब त्यही हो कि अब त्यो कुराहरू भन्नुभन्दा पनि अब उहाँहरूले चाहिँ लुम्बिनी चाहिँ अब धार्मिक ठाउँ हो, हामीले चाहिँ संसारलाई देखाउने ठाउँ हो।
मिलेर जानु पर्यो?
त्यहाँ चाहिँ नि कुनै किसिमको जुङ्गाको लडाइँ र विवादहरू गर्नु हुँदैन र हुँदैन। किन भन्दाखेरि अब हामीले
होइन, त्यो हुँदैन भन्ने त हामीले हो कि बाहिरबाट बस्ने हो, तपाईँ भित्रै हुनुहुन्छ कि?
हजुर हजुर
अहिले उहाँहरू मिलेर जान सक्ने अवस्था देखिन्छ या देखिँदैन? अब लुम्बिनीको यो गुरुयोजनालाई अगाडि बढाउन उहाँहरूले यो नेतृत्वले सक्छ या आउने हाजिर गर्ने त्यो सरकारले जे सुविधा दिन्छ त्यही लिने पचाउने जाने त्यही मात्रै देखिन्छ
देखिन्छ देखिन्छ, किन भन्दाखेरि होइन होइन, अब यसमा चाहिँ हाम्रो यो परिषद सदस्यहरू होइन, बोर्ड सदस्यहरू लागिराखेका छन् होइन, मिलाउनलाई होइन कि त्यो विकास गर्नलाई होइन, झगडा नपरोस् र अब ती कुराहरूमा चाहिँ अब त्यो गर्नु हुँदैन भन्ने हिसाबको चाहिँ अब विगतमा पनि भएको हो।
मिलाउनलाई कि झगडा नपरोस् भनेर
किन हो किन भन्दाखेरि त्यो धार्मिक क्षेत्रमा ती कुराहरू रिफ्लेक्टै हुन नआउने ठाउँमा चाहिँ भइरहेछन् होइन।
भइरहेछ। यो चाहिँ खराब पक्ष भयो है।
त्यो कुरा चाहिँ अब राज्यले धेरै नै चाहिँ नेतृत्वदायी पार्टीगतहरूले चाहिँ विचार गर्नुपर्छ। पछिल्लो आउनेहरूले पनि जो पायो त्यसलाई चाहिँ हचुवाको भरमा नियुक्ति नगर्नु भन्नु अनुरोध पनि गर्छु म।
तपाईँले त्यो अनुरोध गरिरहँदा तपाईँ खुल्न पनि सक्नु भएको छैन, भन्न पनि गाह्रै छ। एउटा कार्यकारी सदस्य अब कार्यकारी सदस्य सचिव र उपाध्यक्षको रूपमा को कसरी त्यहाँ क्रिटिसाइज गर्ने र होइन, त्यसका बावजुद पनि तपाईँहरू जो बोर्ड मेम्बर हुनुहुन्छ तपाईँहरू त लागिरहनु भएको छ।
हजुर हजुर
खास चाहिँ त्यो क्षेत्रको विकासको लागि अन्तर्राष्ट्रिय एक्सपोजरको लागि चाहिँ हामी काम गर्नुपर्छ भन्ने तपाईँको चाहिँ हुटुटी देखिन्छ होइन।
हजुर।
यो 4 वर्ष रहँदा चाहिँ मैले चाहिँ यो गर्न सकेँ, यो चाहिँ सुत्ने बेलामा पनि र घुम्ने बेलामा विदेश यात्रा गर्दा पनि यो चाहिँ मलाई आत्मसन्तुष्टि हुने काम गरेँ मैले यो कार्यकालमा भनेर के लाग्छ आफ्नो कार्यकालको?
होइन, भर्खर पनि मैले हजुरलाई भने नि, किन भन्दाखेरि उपाध्यक्ष सदस्य सचिवहरूको होइन जुङ्गाको लडाइँदेखि लिएर धेरै कुराहरूमा समस्याहरू हुने हुन्छ। त्यहाँ चाहिँ हुन्छ कर्मचारीदेखि लिएर सबैको समस्याहरू छन् होइन। त्यसलाई चाहिँ नि अब यो जुन चाहिँ समन्वयात्मक भूमिकाको हिसाबमा कर्मचारीसँग पनि मैले खेलेको छु, उपाध्यक्ष र सदस्य सचिव र बोर्ड मेम्बरहरूसँग पनि खेलेको छु र अन्तर्राष्ट्रिय क्षेत्रमा आउनेहरूलाई चाहिँ जुन सहजीकरण गर्नुपर्ने, उहाँहरूलाई चाहिँ भेट गर्नुपर्ने, उहाँहरूको चाहिँ कुराहरू सुनिदिनु पर्ने, उहाँहरूलाई चाहिँ व्यवस्थित गरिदिनु पर्ने कुराहरूमा चाहिँ मैले गरेँ हुनाले चाहिँ नि मलाई अहिलेसम्म सन्तुष्टि नै छ, सन्तुष्टि नै छ।
ए ए
किन भन्दाखेरि यो खासै नै अब त्यति धेरै लाग्नुपर्ने होइन, तर किन भन्दाखेरि त्यहाँ चाहिँ अब सबैले आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो हिसाबले गरेको खण्डमा उहाँहरू खुसी भएर चाहिँ झन् अब 1 लाख सहयोग गर्न आउँछु भन्नेहरूलाई चाहिँ 2 लाख दिलाउने स्थिति बनाउन सक्ने ठाउँ हो त्यहाँ।
त्यो वातावरण बनाउनु पर्यो होइन,
त्यो बाटो बनाउनु। अब त्यहाँ आउँछन् 1 लाख दिनु भनेर आउँछन्, अब 10,000 लिन नसक्ने स्थिति। किन भन्दाखेरि अब ढिलासुस्ती, नेतृत्व होइन, अब नेतृत्व अब यो चुस्त भएन त्यो होइन, त्यो चाहिँ अब मेरो पनि कमजोरी हुनसक्छ होइन, त्यो हामी सबैको कमजोरी छ।
नेतृत्वको कमजोरी हो, अलि चुस्त भएन, त्यो टिम चुस्त भएन कि
त्यही भएको हुनाले चाहिँ हाम्रो अब शिक्षा पद्धतिदेखि लिएर धेरै कुराहरूमा चाहिँ हामी
नियुक्ति प्रक्रियासम्म नै सोचनीय हुनु पर्यो।
एकदम एकदम सोच्नै हुनु पर्यो र
Right person right place, त्यो चाहिँ अलिकति ध्यान दिनुपर्ने छ होइन।
त्यो पक्कै पक्कै हुनैपर्छ।
म एकछिनपछि फेरि आउँछु। उजे सरलाई चाहिँ यो पौभा चित्र कलाकारको भएको भएर यसमा चाहिँ मलाई अलिकति अलिक खुल्न मन लाग्यो।
हजुर
अघि चाहिँ राजनीतिक रूपमा हामी अलिकति जोड्यौँ होइन, चुनावको प्रसङ्ग भएको भएर होइन।
हजुर एकदम
यो धार्मिक चित्र भन्ने बित्तिकै प्रायः चाहिँ थान्का चित्र चाहिँ विश्वव्यापी रूपमा प्रख्यात भएको देखिन्छ कि।
हजुर हजुर।
अब पौभा चित्रमा चाहिँ अझ पनि नेपालभित्र पनि कन्फ्युजन जस्तो देखिन्छ क्या, थान्का र पौभा भने एउटै त हो नि भने जस्तो होइन। खास यसमा फरक चाहिँ के हो, यसको मूल्य मान्यताको हिसाबमा पनि होइन, यसको महत्त्वको हिसाबमा पनि यो दुई बिचको फरक चाहिँ के हो थान्का र पौभामा?
यो यस्तो अब हाम्रो पहिला पुरानो परम्परागत रूपमा पौराणिक कालको हेर्ने हो भनेदेखि चाहिँ दुइटै चाहिँ अब धार्मिक प्रयोजनको लागि नै लेखिन्थ्यो होइन। तर अहिले आएर धार्मिक प्रयोजनको लागि मात्र नभएर अरू पनि अब विभिन्न अब इन्सिडेन्टहरू आर्काइभिङको लागि होइन त्यो कुराहरूको लागि लेखिन्थ्यो। तर अहिले आएर चाहिँ एउटा यो दुईवटा जनरमा चाहिँ के फरक हुँदै आयो भन्दाखेरि थाङ्का विशेष गरेर चाहिँ अहिले पनि धार्मिक प्रयोजनको लागि एकदमै विश्वव्यापी रूपमा प्रयोग गरिन्छ त्यो। तर पौभा चाहिँ नि धार्मिक भन्दा पनि एउटा यसमा रहेको जुन अब सौन्दर्य, जुन कलात्मक सौन्दर्य छ होइन, त्यो कुरालाई एप्रिसिएट गरेर मान्छेहरूले चाहिँ त्यो हिसाबमा अब ग्यालेरीहरू म्युजियम्सहरूमा होइन त्यसरी लिन थालिएको छ। र अघि तपाईँले भन्नुभएको जस्तो जुन अब थाङ्का चाहिँ विश्वव्यापी रूपमा चाहिँ जुन हिसाबले एकदमै पपुलर छ, त्यो पौभा चाहिँ अलिक कम चाहिँ छ। त्यो
किन कम भयो?
किन कम भएको भन्दाखेरि त्यो अब टाइम लिमिट, टाइम र एउटा चाहिँ जातिगत रूपमा पनि पहिला चाहिँ हाम्रो एकदम लिमिटेड भएर चाहिँ नेवार आर्टिस्टहरूले मात्र बनाइन्थ्यो पहिला चाहिँ भनेदेखि यो हुन त अब थाङ्काको ओरिजिनको उत्पत्तिको कुरा गर्ने हो भनेदेखि चाहिँ पहिला काठमाडौँकै आर्टिस्टहरूले तिब्बतमा यो पौभा कला त्यहाँ बनाउन जाँदाखेरि चाहिँ तिब्बतन आर्टिस्टहरू हाम्रो पौभाबाटै इन्फ्लुएन्स भएर उहाँहरूले यो तिब्बतन थाङ्काको उत्पत्ति गर्नुभएको हो। यसरी चाहिँ सिकाएको चाहिँ त्यही हिसाबमा हो। तर पछि आएर चाहिँ यो एकदमै जातिगत रूपमा नेवार समुदायमा मात्रै सीमित रह्यो। तर थाङ्का चाहिँ नि हाम्रो अब तिब्बतमा ओरिजिन भए पनि यो हिमालयन रेन्जमा होइन, तिब्बतमा मात्र नभएर यो मङ्गोलिया, भुटान, इन्डिया अरू विभिन्न देशमा का धेरै आर्टिस्टहरूले यो गर्न थाले र त्यही अनुसार चाहिँ प्रचार प्रसार पनि धेरै हुँदै गयो। त्यो चाहिँ अब पहिलादेखिकै कुरा हो। तर यो पौभा क्षेत्रमा चाहिँ त्यो कुरा चाहिँ अलिक कम भयो। हुन त अहिले आएर अब
अब कसरी बढाउने यसलाई?
अहिले अब बढाउनु भने हामीले सुरु गरिसकेका छौँ। जुन अब म आफै पनि अब 27-28 वर्ष अगाडि हाम्रो बौद्ध विहार सङ्घ अक्षेश्वर महाविहारमा रहेको बौद्ध विहार सङ्घले चाहिँ यो सञ्चालन गरेको यो ट्रेनिङमा पार्टिसिपेट भएर मैले सिकेको हो यो। त्यो बेला पनि एकदमै जातिगत रूपमा मात्रै थियो। त्यो बेलाको टाइममा चाहिँ बौद्ध विहार सङ्घले एकदम एउटा चाहिँ रेभोल्युसनको रूपमा चाहिँ यो कुरा चाहिँ कुनै जाति विशेषमा मात्र सीमित राखेर हुँदैन, यो चाहिँ सबैलाई दिनुपर्छ भन्ने हिसाबमा ट्रेनिङ एकदम फर्मल ट्रेनिङ नै सुरु गर्नुभएको थियो त्यो बेला। त अहिले आएर पछि आएर चाहिँ अब हाम्रो अब करिब 4 4 वर्ष नागिसकेको छ, 4-5 वर्षै भयो। हाम्रो अब राजेश सरकै अध्यक्षतामा चाहिँ हाम्रो अक्षेश्वर परम्परागत बौद्ध कला महाविद्यालय यो सुरु भएको छ। यसमा चाहिँ हामीले अब यो पौभा र मूर्तिकला, परम्परागत मूर्तिकलाको ब्याचलर लेभलको हाम्रो कोर्स हामीले डेभलप गरेर त्यही अनुसार चाहिँ नि हामीले यो शिक्षा पद्धतिसितै हामीले यो ट्रेनिङ यो पौभा कला र मूर्तिकलालाई जोडेका छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ यो अब आएर चाहिँ यो हाम्रो कुनै विशेष समुदायमा मात्र सीमित रहेन, यो नेपालको हरेक जाति हरेक व्यक्ति लगायत चाहिँ अब विदेशीले समेत चाहिँ नेपालमा आएर यो सिक्न सक्ने चाहिँ ढोका चाहिँ खुलेको छ र त्यसले गर्दाखेरि चाहिँ
अब बढ्छ। ए, ढोका खुल्यो कि त्यो खुलेको ढोकाबाट आउनेहरू पनि बढिरहेछ अहिले?
एकदमै बढिरहेको छ। अब हेर्ने हो भनेदेखि चाहिँ
अहिले चाहिँ नेवार समुदाय बाहेक विदेशी पनि र अन्य गैर नेवारहरू पनि आइरहेछन्।
एकदम छ। अहिले हेर्ने हो भनेदेखि चाहिँ हाम्रो नेवारभन्दा पनि अझ गैर नेवारहरू धेरै छन् होइन।
ए
त्यसमा पनि अब चाइना, जापानबाट पनि अहिले विद्यार्थीहरू चाहिँ कला सिक्नको लागि हाम्रो फेरि एकाडेमिक र नन एकाडेमिक भनेर पनि छ। एकाडेमिकमा चाहिँ हाम्रो 4 वर्षको कोर्स छ, त्यो सबै पुरा गर्नुपर्छ भन्दाखेरि नन एकाडेमिकमा जुन जुन विषय आफूलाई इन्ट्रेस्ट छ त्यो विषयमा मात्र पनि लिन सकिन्छ र त्यो दुवै विषयमा चाहिँ त्यो दुवै विषयमा पनि अहिले चाहिँ नि विद्यार्थीहरू हरेक वर्ष चाहिँ वृद्धि भइरहेको छ।
ए हजुर, यो हरेक वर्ष वृद्धि भएको भने त एउटा सकारात्मक सन्देश पनि भयो होइन।
एकदमै सकारात्मक। हजुर
जस्तो अहिले चाहिँ यो विश्वविद्यालयहरूबाट सम्बन्धन लिएका अहिलेकै यही महाविद्यालयकै कुरा गरौँ होइन, अक्षेश्वर महाविद्यालय परम्परागत बौद्ध कला तथा महाविद्यालय होइन, जस्तो यसले अहिले ब्याचलरको कोर्स सुरु गरिरहेको छ होइन।
हजुर हजुर बौद्ध हजुर हजुर
अब यो कति 4 वर्ष हो?
4 वर्ष।
4 वर्ष होइन।
4 वर्ष।
अब यसलाई चाहिँ अहिले चाहिँ विश्वविद्यालयबाट सम्बन्धन लिएर यस्ता चाहिँ यो बौद्ध कला महाविद्यालयले यसरी कोर्स सञ्चालन गर्दा तपाईँले त पहिला त परम्परागत रूपमा सिक्नुभयो होला होइन, अहिले चाहिँ यो एकाडेमिक कोर्सको रूपमा आयो होइन।
हजुर हजुर हजुर
परम्परागत रूपमा र अहिलेको यो एकाडेमिक कोर्सको रूपमा चाहिँ विश्वविद्यालयबाटै सम्बन्ध लिएर आउँदाखेरि चाहिँ के फरक पाउनुभयो?
त्यो एकदमै फरक छ होइन। अब म आफै पनि अब यो क्षेत्रमा लागेको करिब 27-28 वर्ष भइसकेको छ। म आफै पनि यो अहिलेको जुन हाम्रो कलेजको कोर्स बनाउँदाखेरि कोर्स बनाउने टिममा थिएँ र त्यो हिसाबमा मैले जुन 27-28 वर्ष अगाडि सिकेको र अहिलेको कोर्स प्लान हेर्दाखेरि चाहिँ पहिला चाहिँ नि एकदम स्किलमा मात्रै फोकस हुन्थ्यो। पेन्टिङ गर्ने हो भनेदेखि चाहिँ पेन्टिङ राम्रो हुनुपर्छ, मूर्ति बनाउने हो भनेदेखि मूर्ति राम्रो हुनुपर्छ भन्ने त्यो एउटा मात्रै सोच थियो र एकदमै थोरै सीमित रूपमा चाहिँ यो थियोरिटिकल नलेजहरू यसमा भएको अब दार्शनिक पक्षहरू चाहिँ एकदमै थोरै मात्र फोकस हुन्थ्यो त्यो बेला चाहिँ। तर अहिले हाम्रो अहिलेको कोर्समा चाहिँ नि स्किललाई मेन फोकस भइहाल्यो, त्यो बाहेक चाहिँ अब स्किललाई 60% र 40% चाहिँ हाम्रो यो थियोरिटिकल नलेज भयो। त्यसै गरी यसमा रहेको आध्यात्मिक पक्षहरू, विश्वकलाको इतिहासदेखि लिएर त्यसपछि अझ एकजना 4 वर्षमा एकजना सक्षम कलाकार उत्पादन भइसकेपछि त्यो आर्टिस्टले, त्यो कलाकारले आफ्नो कलाकारितालाई, कलालाई कसरी फेरि विश्व सामु सही तरिकाले प्रस्तुत गर्ने भन्ने कुरा सिकाउनुको लागि हाम्रो अन्टरप्रेनरसिप कोर्स पनि समावेश भएको छ। र त्यो हिसाबमा चाहिँ नि एकजना कलाकारको लागि चाहिने कुराहरू, एकजना राम्रो कलाकार, कुशल कलाकार जसले चाहिँ नि देश विदेशमा आफूलाई प्रतिनिधित्व गरेर, नेपालको प्रतिनिधित्व गरेर लान सक्ने क्षमता भएको कलाकार उत्पादन गर्ने एउटा कम्प्लिट प्याकेज चाहिँ हाम्रो यो कलेजको कोर्समा अहिले चाहिँ म देख्छु। र त्यो हिसाबमा पनि अब मलाई लागेको कुरा चाहिँ मैले जुन 27-28 वर्षमा जुन कुरा सिकेँ, जुन अहिले आएर मेरो एउटा यो आर्टिस्टको नजरबाट एउटा भिजन यो हुनुपर्छ, आर्टिस्टले यो गर्नुपर्छ, यो गर्न सक्छ भन्ने कुरा जुन एउटा भिजन छ, त्यो 28 वर्षमा कमाएको भिजन एकजना साँच्चीकै सिरियसली लाग्ने हो भनेदेखि चाहिँ यो अहिलेको 4 वर्षमा चाहिँ एकजना कलाकारले त्यो वाइड एङ्गल चाहिँ नि 4 वर्षको कोर्समा चाहिँ उसले पाउँछ जस्तो चाहिँ मलाई लाग्छ होइन।
ए भनेपछि
त्यो हिसाबमा। तर त्यो भन्दै गर्दाखेरि चाहिँ हामी एउटा म्यानेजमेन्टमा एउटा प्रशिक्षकको रूपमा मात्र नभएर चाहिँ प्रशिक्षार्थी पनि त्यही हिसाबमा चाहिँ सिरियस हुनु पर्यो। सिरियसली लाग्ने हो भनेदेखि चाहिँ मैले चाहिँ त्यो अपर्च्युनिटीहरू चाहिँ हाम्रो कलेजमा र कलेजको कोर्समा चाहिँ देखेको छु। हजुर
निश्चय नै कस्तो राम्रो गर्नुभयो होइन। तपाईँ त यसको अध्यक्ष नै हुनुहुन्छ, तपाईँलाई त यो सुनिरहँदा त तपाईँ त खुसी पनि हुनुभयो होला होइन।
हजुर, यसैमा जोडेर मैले एउटा ठ्याक्कै हजुर हजुर
मेरो क्वेसन पनि थियो कि यो तपाईँकै नेतृत्वमा होइन नेपालमै पहिलो परम्परागत बौद्ध कला महाविद्यालय नै स्थापना भएको होइन, अहिले उहाँले जुन आफ्नो अनुभव सिकाउनु भयो नि, आकाश पातालकै फरक छ भन्ने ढङ्गले होइन, उहाँको भनाइसँग जोडेर तपाईँको के केही छ भन्नुपर्ने?
हजुर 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 हजुर, होइन, यसमा चाहिँ अब त्यही हो, ठ्याक्कै उहाँले जुन भन्नुभयो नि होइन, भन्नुभयो। अब यो चाहिँ नि हामीले लुम्बिनी विश्वविद्यालयसँग एफिलिएसन लिएको करिब 4 वर्ष हुन लागिसकेको छ होइन। त्योभन्दा अगाडि पनि प्रयास चाहिँ गरे हो होइन, गरे हो। यहाँ चाहिँ अहिले जोड्नुपर्ने भनेको राज्यको नीतिसँग जोड्नुपर्ने, राज्यसँग जोड्नुपर्ने, यसलाई चाहिँ कसरी चाहिँ यो एफिलिएसन लिने भन्ने कुराहरूमा चाहिँ अब धेरैजसो पहिलादेखि लागेकाहरू चाहिँ कलाकार भयो होइन, कलाकार, म आफै पनि कलाकार हो, तर चाहिँ मैले कलाकार छोडेर अब व्यापारी र अलिकति सामाजिक क्षेत्रमा पनि लागेको हुनाले चाहिँ नि अब त्यसलाई चाहिँ नि हामीले मेटेरियलाइज गर्न होइन, एप्रुभल लिनलाई चाहिँ नि यो सुरुवात त अब 29 सालमै एकचोटि हाम्रो प्रोफेसर वज्रराज शाक्यले, ऊ चाहिँ शिक्षाविद हो होइन, उहाँ पनि त्यही शिक्षासँग सम्बन्धित र आफ्नो चाहिँ पुर्खासँगको सम्बन्धित भएको हुनाले चाहिँ नि त्यसैमा के गर्नुपर्छ भन्ने कुरा त्यति बेला गर्नु खोजेको रहेछ, त्यो गर्नु सकेन उहाँले। किन भन्दाखेरि अब एक ठाउँमा हुनुपर्ने रहेछ, कलाकार पनि हुनुपर्ने, दुई ठाउँमा हुनुपर्ने रहेछ, कलाकार पनि हुनुपर्ने र यो एकाडेमी यो उसको प्रशासनिक अलिकति ढकेलेर अब अलिकति पुस गरेर लानु सकेको खण्डमा चाहिँ हुने रहेछ। त्यति बेला चाहिँ हुन सकेन, किन भन्दाखेरि उहाँ त अब कलाकार भयो, उहाँ योभन्दा अगाडि पनि अरूले पनि प्रयास गरे हो यसलाई चाहिँ नि ल्याउँछु भनेर, तर के हो भन्दाखेरि अब यहाँको प्रशासनिक झमेला, झै झमेला, यी कुराहरूमा चाहिँ प्रक्रियागत झमेला भएको हुनाले चाहिँ नि यो लिन सकेन र उहाँहरूले चाहिँ ड्रप आउट गर्नुभयो।
ए
त्यसपछि चाहिँ नि अब यो चाहिँ अब किन भन्दाखेरि बौद्ध संस्कृति सम्पदा जोगाउनलाई नभई नहुने हो यो, त्यसलाई चाहिँ गर्नुपर्छ। किन भन्दाखेरि म आफै पनि पहिला चाहिँ गर्थेँ होला ह्यान्डिक्राफ्टको व्यापार, अहिले म ह्यान्डिक्राफ्टको व्यापार नगरेको पनि 20औं वर्ष भइसकेछ।
किन नगरेको?
किन नगरेको भन्दाखेरि अब घाटा भएर होइन, यी कुराहरूमा चाहिँ अब म अब यता डोमेस्टिक भन्दा इन्टरनेसनल उसमा गर्ने भएको हुनाले चाहिँ नि अब त्यसपछिको उसमा चाहिँ अरू नै ट्रेडिङ बिजनेसहरूतिर गएको हुनाले चाहिँ नि यता यो ह्यान्डिक्राफ्टमा लागिएन पछि।
घाटा भएर? तपाईँहरू अनुभवी नै त्यो ह्यान्डिक्राफ्टको बिजनेसलाई जसरी चटक्क छोड्नु भयो नि, अब अनुभवीले नै छोडेपछि न्यु कमरहरूले चाहिँ कसरी यसलाई ह्यान्डल गर्न सक्छ, अपनाउन सक्छ?
हजुर, होइन होइन, त्यही भएको हुनाले चाहिँ फेरि कमब्याक गरेर यी कुराहरू त अब हाम्रो धर्म संस्कृति र यहाँ भएको मठ मन्दिर बचाउन र बिहारहरू बचाउनलाई चाहिँ यो त अब आश्रित के नभए नि ललितपुरमा 60-70% त योसँग आश्रित हो होइन। तिनीहरूलाई चाहिँ उठान गर्न र उहाँहरूको रोजीरोटीमा हामीले टेवा पुर्याउन सकौँ र राष्ट्रको चाहिँ जुन गरिमामय आर्टहरूलाई चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा प्रमोट गर्न सकौँ भन्ने हिसाबले हामी कमब्याक गरेर अहिले जुन चाहिँ उहाँलाई लिएर गएर हामी अस्ति बेजिङमा गएर चाहिँ नि 66वटा नेपाली पौवाको चाहिँ अन्तर्राष्ट्रिय स्तरको एउटा किताब निकालेका छन् होइन। त्यसमा पनि हाम्रो अब नेपालको तर्फबाट मलाई सल्लाहकार राखेका छन् होइन, सल्लाहकार राखेका छन्। अब यो चाहिँ चाइनिज र इङ्ग्लिसमा निकालेको भयो, अनि त्यहीँको चाइनिजहरूको 33वटा छ, जम्मा 99वटा चाहिँ किताब चाहिँ वर्ल्ड क्लास स्ट्यान्डर्डमा चाहिँ त्यो प्रिन्ट चाहिँ निकालेको छ किताब चाहिँ। त्यसलाई चाहिँ अब फेरि अब आजै उहाँहरू नेपाल आउँदै हुनुहुन्छ र त्यसलाई चाहिँ नेपालीमा पनि निकाल्ने भन्ने हिसाबले चाहिँ त्यसमा पनि हामी लागिरहेछौँ।
ए हजुर,
र अब धेरै देशहरूमा पनि हामीले चाहिँ यस्तो खालको कार्यक्रमहरू गर्नलाई चाहिँ नि मान्छेहरूसँग भेटघाट गर्नेदेखि लिएर सबै उसमा चाहिँ गइरहेछ।
भइरहेको छ।
र अब पछि चाहिँ अब चाइनामा अर्को एउटा चाहिँ हामी एक्जिबिसन गर्ने पनि प्लानिङमा छौँ, किनभने यो चाहिँ कलालाई संरक्षण गर्न र अघि जुन चाहिँ मैले 9%लाई चाहिँ बढाउने कसरी भन्ने हिसाबको चाहिँ त्यसमा चाहिँ हामी पनि लागेका छौँ। हस्तकला महासङ्घदेखि लिएर अरू पनि लागेका छन् होइन।
ए
तिनीहरू सबैलाई कोअर्डिनेसन गरेर अब खास चाहिँ यस्तो खालको कोअर्डिनेसन चाहिँ मन्त्रालयले गरेको खण्डमा होइन, विभिन्न कूटनीतिक नियोगले गरेको खण्डमा चाहिँ यसलाई चाहिँ 9%बाट बढाउन चाहिँ सकिन्छ।
सरकारी तौरबाटै
चाइनाभन्दा चाइनामा चाहिँ विशाल बजार भएको सम्भाव्यता भएको।
सम्भाव्यता छ होइन, बजारको सम्भाव्यता छ है।
हजुर,
जस्तो यही पौभा चित्रकै मार्फत चाहिँ नेपाल र चिन सँगको सम्बन्धलाई पनि प्रगाढ बनाउने र व्यापारलाई पनि बढावा गर्न सम्भव छ, यसको सम्भाव्यता छ।
पक्कै पक्कै पक्कै, एकदम एकदम। किन भन्दाखेरि उहाँले त अब सबभन्दा पहिला त बुद्ध जन्मेको देश होइन, बुद्धको नाम लिने बित्तिकै होइन, बुद्ध जन्मेको देशबाट आउने भने बित्तिकै उहाँहरूको जुन हृदय विभाग हुन्छ होइन, हामीलाई चाहिँ पहिलो प्राथमिकता दिन्छ। हाम्रो कामहरूको हाम्रो उसलाई चाहिँ पहिलो प्राथमिकता त्यहाँको चाइनिजहरूले दिन्छ।
ए
त्यसलाई चाहिँ हामीले क्यास गर्न सकिरहेको छैनौँ होइन, किन भन्दाखेरि विभिन्न टेक्निकल झमेला र हाम्रो पनि प्रोफेसनल नहुने व्यापार गर्न जाँदाखेरि होइन, आफ्नो जुन पायो त्यही सामान लिएर जाने, आफू आफू कम्पिटिसन गर्ने, ती कुराहरूमा चाहिँ अब नीतिगत रूपमा यहाँको अब उद्योग वाणिज्य सङ्घदेखि लिएर चाइना नेपाल चेम्बर अफ कमर्सहरूदेखि लिएर सबैले सबैलाई नलगाइकन सेलेक्टेड त्यसलाई चाहिँ अब कसरी चाहिँ हामीले चाहिँ नेपालको फेयरमा हामी आफू आफू कम्पिटिसन होइन कि उता गएर चाहिँ हामीले चाहिँ आफ्नो कला देखाउने र त्यसको भरपुर मूल्य लिएर आएर चाहिँ नि नेपाललाई चाहिँ नि विकास गर्न र ह्यान्डिक्राफ्टलाई विकास गर्नको लागि चाहिँ नि त्यसै चाहिँ हामी सोच्नुपर्छ। र यसमा चाहिँ विशेष गरी मन्त्रालय र राजनीतिक नेताहरूले राजनीतिक उसबाट चाहिँ भूमिका चाहिँ खेल्नुपर्छ। यसलाई चाहिँ हलुका टारले लिएको खण्डमा चाहिँ हामी पछि फेरि अब फेरि पनि पछि पर्ने स्थितिमा हुन्छौँ।
यो
र अहिले त टेक्नोलोजीको जमानामा नयाँ नयाँ मेसिनबाट बनिने हुन्छ र हाम्रो त हातले बनाउने सिपको भयो, तर पनि यसलाई चाहिँ हामीले प्रमोसन गरेर अगाडि लान चाहिँ सकिन्छ। मेसिनसँग पनि हामी कम्पिटिसन गर्न सकिन्छ, तर त्यसलाई चाहिँ राज्यले चाहिँ प्राथमिकता दिनु पर्यो, राज्यले लगानी गर्नु पर्यो।
तर राज्यले चाहिँ प्राथमिकता दिनु पर्यो। हस् हस्, जाँदा जाँदा अन्तिममा चाहिँ भूमिका
र
हजुर
नबात छोटो, जस्तो हाम्रो यही पौभा चित्रकै कुरा होइन, चाहे लुम्बिनी विकास कोषकै कुरा होइन, चाहे बौद्ध सम्पदाकै कुरा, हामी चाहिँ अन्तर्राष्ट्रिय पर्यटकहरूलाई नेपाल भित्राउन सक्ने सम्भाव्यता हुँदाहुँदै पनि सकिरहेका छैनौँ नि।
हजुर,
यो किन सकेनौँ भन्नेमा चाहिँ त एउटा समस्या देखिहाल्यो होइन, भन्नै परेन। यस्तो गऱ्यो भने चाहिँ सकिन्छ भन्नेमा केही छ सोल्युसन तपाईँको सुझाव चाहिँ?
त्यो यसमा छ। यसमा चाहिँ कस्तो, म तपाईँलाई एउटा प्र्याक्टिकल इक्जाम्पल एउटा दिन्छु। अहिले भर्खरै हामीले चाहिँ एउटा पाटन म्युजियममा एक्जिबिसन गरेका थियौँ, त्यो हामीले फर्स्ट फ्लोरमा गरेको। त्यो फर्स्ट फ्लोरमा गर्दाखेरि चाहिँ ग्राउन्ड फ्लोरमा टुरिस्टहरू धेरै नै आइरहेको थियो। त्यो आइराख्दाखेरि पनि उहाँहरूलाई हामीले ब्यानरहरू पनि राख्यौँ, कोही कोहीलाई चाहिँ पर्सनल्ली चाहिँ भन्दाखेरि पनि उहाँहरू चाहिँ नि टाइम छैन भनेर चाहिँ ग्राउन्ड फ्लोरको भएको टुरिस्टहरू माथि फर्स्ट फ्लोरमा पनि आउनु भएन। त्यो के त भन्दाखेरि उहाँहरूलाई त्यो किसिमको पाटनमा गइसकेपछि, काठमाडौँमा गइसकेपछि यहाँको स्पेसियालिटी भनेर चाहिँ यो कला क्षेत्र हो, संस्कृति हो, यो बुझ्नुपर्छ भनेर चाहिँ एउटा फ्री टाइम केही पनि दिनु भएन होइन। त्यो किसिमको सायद चाहिँ ट्राभल एजेन्सीहरूले पनि लबिङ गरेन होला होइन। त्यही भएर चाहिँ यो कुराहरूमा नीति निर्माणको कुराहरूमा चाहिँ हाम्रो जुन अब बाटै पछि धेरै संस्कृति सम्पदाहरू छन् होइन, त्यो कुराहरूलाई चाहिँ कसरी हाम्रो पर्यटनसित जोड्ने भन्ने कुरामा चाहिँ एउटा विज्ञहरूलाई राखेर होइन, भविष्यमा चाहिँ त्यो योजनाहरू बनाउन सक्यौँ भनेदेखि चाहिँ त्यसले धेरै नै सहयोग गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस्, विज्ञ राखेर योजना बनाउनु पऱ्यो होइन।
हजुर हजुर,
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
एकदम धन्यवाद।
हजुर, तनुजीलाई पनि धन्यवाद विषयान्तर कार्यक्रममा।
हजुर।
हस्, दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा हामी मुलुक निर्वाचनमय भएको सन्दर्भमा हामी भावी नेतृत्वको एउटा सक्षम नेतृत्व आओस् र देश चलाओस् अनि हाम्रा सम्पदाहरू बचाओस् र संरक्षण गरोस् र अन्तर्राष्ट्रियकरण गरोस् भन्ने सवालमा हामीले फरक क्षेत्रका व्यक्तित्वसँग जो राजनीतिभन्दा पृथक र टाढा रहेकाहरूसँग हामीले जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग लुम्बिनी विकास कोषका कार्यकारी सदस्य राजेश शाक्य र पौभा कलाकार उजय बज्राचार्य हुनुहुन्थ्यो। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।